ल हामी चाहिँ सुन्तले डाँडा आइयो है। हाम्रो छिचिमै उता छिचिम।
हेलो नमस्ते भन्नु न।
ल नमस्ते। हिमाल चुल्ली पल्लोपट्टि छङछङ गर्ने खोला। हामी चाहिँ अब सुन्तलेको टावरमा आइपुग्यौँ।
We are in Taksar.
हामी Bhojpur Taksar आइपुगेको है। हिजो क्याम्पकै पैयुङमा चाहिँ अब ब्याट्री सकेर कन्टिन्यू गर्न पाइएन। अनि अहिलेको अवस्थामा चाहिँ हामी टक्सार भोजपुरमा हो।
अब हामी प्लेन ल्यान्डिङ र टेकअपको प्लेन ल्यान्डिङ र टेकअपको भिडियो बनाउने छौँ।
यो कसको गाउँ हो? अब भोजपुरको गाउँको एरियाको राम्रो एयरपोर्ट टक्सार एयरपोर्टको तपाईँले हामी प्लेन के भन्छ ल्यान्डिङ गरेको र के गरेको टेकअप गरेको भिडियो देखाउँछौँ।
टेकअप
त्योभन्दा अगाडि च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला, गरिदिइहाल्नु होला। ओके
अझ
इन्जोय गर्नु होला है त। ल ए यहाँ आइसकेछ प्लेन,
ए आँखा त्यस्तो पो हो,
धेरै नहल्ला है,
अझै प्लेन नदेखियो। ल गाइज, भोजपुर एयरपोर्टमा चाहिँ प्लेन ल्यान्डिङ हुने क्रममा छ। नेपाल एयरलाइन्सको ट्विन ओटर विमान आफ्नो ल्यान्डिङको लागि उहाँ टर्निङ हान्न जाँदैछ।
खुट्टा निकाल्दै हुनुहुन्छ भने नेपाल एयरलाइन्सको विमानले आफ्नो खुट्टा निकाल्दै हुनुहुन्छ।
खुट्टा निकाल्दै हुनुहुन्छ। हामी उहाँ बुद्ध एयरको जस्तै हामी खुट्टा निक्ल्यो निक्लेन हेर्दैछौँ है। प्लेन चाहिँ तलबाट ल्यान्डिङ भयो, ग्राउन्डमा छोयो, आयो,
ल्यान्डिङ भयो है टक्सार एयरपोर्टमा।
ल्यान्डिङ भयो। नेपाल एयरलाइन्सको ट्विन ओटर विमान।
ए यस्तो पो हो कुरो त। यता चाहिँ भरे उड्ने बेला हो।
त्यहाँ जान्छ अनि माथिबाट उड्ने उड्छ। ल
ल ल्यान्डिङ भएको अवस्था।
आयो त प्लेन।
ल गाइज अब यात्रुहरू चाहिँ अवतरण हुने काम हुँदैछ। यात्रुहरू काठमाडौँबाट आएको यात्रुहरू यता लाग्दै हुनुहुन्छ। अनि यताबाट अब काठमाडौँ जाने यात्रीहरू चाहिँ लाइन बसेको जस्तो लाग्यो मलाई चाहिँ। पहिले एयरपोर्ट एरिया चाहिँ पहिले चाहिँ खुल्ला थियो सर्वसाधारणको लागि अरू बेला पनि, तर यहाँ धेरै फोहोर भएको कारणले फोहोर मैला चाहिँ कर्मचारीले सफा गर्नु परेको कारणले अहिले चाहिँ निषेध गरिएको छ अरे। जान पाइएन, भित्र गएर भिडियो खिच्न चाहिँ पाइएन। एनिवे एयरपोर्ट चाहिँ धेरै राम्रो भएर रहेछ। यस्तै यस्तै एयरपोर्ट चाहिँ सबै नेपालको गाउँको एरियामा अरू बाहिर जिल्लामा हुने भने चाहिँ धेरै राम्रो हुन्थ्यो। तर अझै पनि धुले एयरपोर्टहरू धेरै छ, चाँडै विकास गरियोस्। अब
कन्ट्रोलमा उडेर मान्छे ओसार्छ।
ल प्लेनले चाहिँ पखेटा फर्काइसक्यो। कहाँ बस्नुहुन्छ? ल यात्रुहरू चाहिँ चढिसकेको अवस्था। प्लेन चाहिँ टेकअप हुने समयको लगभग लगभग अन्तिम समयमा छ प्लेन। ल प्लेनले चाहिँ गति लियो है त गाइस, गति लियो।
कतिको 70 50 60वटा हुनु पर्यो।
ल प्लेन चाहिँ अब टेक अफ गर्नलाई रनवेमा प्रवेश गरेको अवस्था।
प्लेन चाहिँ 17 पोइन्टतिर जाँदै गरेको अवस्था।
राइट कि लेफ्ट रन हुन्छ?
राइट हुन्छ नि।
अब राइट टर्न लिँदैछ। खत्रै हान्दो रहेछ, खत्रै हावा आउँदो रहेछ नि।
अब उड्ने बेला
ल गाइस अब चाहिँ गति लिने अवस्थामा।
यो चाहिँ पछाडिको काँच अब पुरै सुक्छ होला है त।
प्लेनले भुइँ छोडेको अवस्था।
सुरु गर्दो रहेछ है। Hello guys, good morning from Bhojpur Siddhakali मन्दिर। हामी चाहिँ सिद्धकाली मन्दिर घुम्न आएको। आइयो त मन्दिर घुम्न। हाम्रो बोस यता आउँदै हुनुहुन्छ। ओ सर, बनाइयो त भ्लग।
हेलो, ल ठिक छ।
मास्क त खोलौँ न हौ एकछिन। ए नखोलौँ।
यो मन्दिर एरिया चाहिँ।
ल हाम्रो छिचिमै उता छिचिम।
हेलो नमस्ते भन्नु न।
ल नमस्ते।
हेलो नमस्ते कान्छा, नमस्ते।
ल ल
ल अब दुईचोटि त के दर्शन गर्नु, हामी धेरै टाढादेखि आयो। जो सिद्धकाली मन्दिर धेरै पहिलेदेखि सुनेको, अब यसपालि चाहिँ दर्शन गर्ने मौका जुर्यो। सुख शान्ति मिलोस्, क्षमा रक्षा गरिदिनु होला।
के अरे
ल है, हामी सिद्धकाली मन्दिर घुमिसकेर अब
बरु ट्याम्कीमा अझ टिप्ने सम्भावना हुनुपर्ने, किनभने
हाम्रो मिसन कता हो?
सुन्तले गाई सुन्तले
यस, अब सुन्तले जाँदै हो है हामी चाहिँ। ल भिडियो।
को ए भगवान्,
ल हाम्रो छिचिम, म चाहिँ छिचिमसँग छु। यता इन्द्रले चाहिँ हाम्रो दाजुलाई बोक्या हो। अब सुन्तले जाने रोड चाहिँ यही हो। अब सुन्तलेको राम्रै भिडियो आउँछ। ल है त, ठ्याक्कै उकालोमा रहेछ सिद्धकाली मन्दिर चाहिँ। यो सिद्धकाली गेट चाहिँ। अब यहाँबाट हाम्रो मिसन चाहिँ उकालो। ल यो उकालो
मलाई पानट्याङ्कीसम्म मात्रै थाहा छ, त्यहाँदेखि उता त थाहा छैन।
सोध्दै जाउँला नि, के टेन्सन छ र। हेलो गाइज, ल हामी चाहिँ सुन्तले डाँडा आइयो है। यहीँ आउने भनेर धाइमारी आएको। हाम्रो छिचिम, ओ छिचिमसँग हिँडेको यसपालि पहिलोचोटि है म चाहिँ।
कति वर्षमा त्यही पनि
वर्ष यो 28-29 वर्ष बुढो भइसक्यो मै। अनि छिचिम पनि यहाँ आउनु भएको, म जन्मेको सालै आएको अरे। अनि 29 वर्ष टक्सारमा नै जिन्दगी बितेछ छिचिमको पनि। ए म पनि 29 वर्षपछि आइयो, तर रमाइलो।
टक्सार भन्दा नो मोर मास्तिर हो।
नोभेम्बर मासतिर भोजपुर बजारसम्म। यी इन्द्रेको पनि
राम राम राम।
यो है साथी खानदानी उडी चाहिँ हाम्रो दाजु पर। ल यो चाहिँ हिमाल हेर्न आएको, मुन्दुम ट्रेल मार्ग, पदमार्ग।
बोस्टनदेखि हिमाल हेर्नु आएको मान्छे म त।
अनि हामी चाहिँ सुन्तले उत्यो परको हो, यो बाखर हो। अनि उत्यो परको हिमाल चाहिँ खै केही हिमाल हो, तर राम्रो छ।
सगरमाथा नै।
यहाँ चाहिँ टावर बन्दैछ, टेम्केमा पनि भ्यू टावर बन्ने धेरै वर्ष अब कुरा भएको।
यहाँनिर एउटा ठुलो टावर बनिँदै रहेछ जे भए पनि।
अनि घुम्न आउने भने चाहिँ एकदम बिहान आउनु है। यहाँ चाहिँ यो तुवालो लाग्दो रहेछ, अघि खतरा हिमाल खुलिरहेको थियो, अहिले चाहिँ त्यति अनुहार मात्रै बाँकी छ। हामी चाहिँ अब सुन्तलेको टावरमा आइपुग्यौँ। उयो तल देखेको चाहिँ सुन्तले बजार हो है। यो रोड चाहिँ दिङला हुँदै भोजपुर पनि तुमलिङटार हुँदै उता सङ्खुवासम्म जाने रहेछ यो तलको बाटो। ऊ त्यो परको हिमालको भ्यू चाहिँ एकदम असम देखिन्छ, तर आज अलि हल्का तुवालो लागेकोले अलि ठिकै ठिकै देखिँदैछ। तर यो ठाउँबाट चाहिँ भ्यू पोइन्ट चाहिँ सही ठाउँमा बनाएको रहेछ। अनि यो तल देख्दै गरेको बाटो चाहिँ सुन्तलेको बजार हो। सुन्तले नाम पनि सुन्तले, यो वरिपरिको ठाउँ चाहिँ सुन्तलाको लागि एकदम प्रख्यात छ। मुन्दुम ट्रेल अन्तर्गत नै पर्दो रहेछ। ठाउँ ठाउँमा उतो डाँडोदेखि उता चाहिँ बागखोर पर्दो रहेछ, बागखोर बजार होइन। र मुन्दुम ट्रेल चाहिँ उयो जङ्गलको बिचबिचबाट हुँदै ऊ त्यो पर देखिएको चाहिँ मयुङ, अनि त्यो पर देखेको चाहिँ टेम्के हो। मयुङ टेम्के सेलमे अनि यो सुन्तले चाहिँ मुन्दुम ट्रेल अन्तर्गत पर्दो रहेछ। बाटो एकदम राम्रो छ है गाइज, रमाइलो भयो यसपालिको यात्रा। सियो, अब भेटौँला, Bye bye.
पानी ट्याङ्की भन्नाले।